जोरथाङको मोटर भेहिकल अफिसले, यो गेजिङको मोटर भेहिकल अफिसले बाहिरकोहरूलाई खालि एउटै कागजमा, खालि आधार कार्डको हिसाबमा तपाईँको डिएल ड्राइभिङ लाइसेन्स दिएको हामीले जानकारी पाएको छौँ र हामीले कुन कुन जग्गामा पक्रिएर राखेको छ, त्यो पनि भोलिको दिनमा हामी तपाईँहरूलाई सार्वजनिक गर्नेछौँ। खालि आधार कार्ड लिएर तपाईँले खालि 10,000मा, पैसा पनि भन्छु, तपाईँले 10,000मा लाइसेन्स दिएको छ। तपाईँहरूको डिपार्टमेन्टमा हामी आफै आउँदैनौँ, थ्रु भिजिलेन्स आउँछौँ। आज सिक्किममा विभिन्न प्रकारले जाली दस्तावेजहरू बनाएर दुनियाँभरको यहाँनिर सिक्किमको माटोलाई एउटा अगोटेर अथवा अकुपाई गरेर यहाँनिर आज सिक्किममा त्यस्तो प्रकारको चल्दैछ। तर तपाईँ हामी खाँटी सिक्किमे अघि आउनुपर्छ र म यहाँदेखि आह्वान पनि गर्छु, आउनुहोस्। किनभने हामीले हिजो अस्ति मात्रै सोसियल मिडिया मार्फत देखिसकेका छौँ, यहीँ पर हाम्रो इक्फाको एउटा केस त्यो विषय लिएर। र म पनि यहाँदेखि भन्न चाहन्छु सरकारलाई, तपाईँहरूले न्याय दिनुहोस्। तर त्यहाँ मात्रै होइन, हामीले देखिसकेका छौँ सिक्किममा थुप्रै थुप्रै हाम्रो सिक्किमको जमिनहरू अर्काको हातमा त्यसरी गइरहेको छ र तपाईँले राम्रोसँग न्याय दिनुहुन हुन्छ भने यहाँदेखि हामी आग्रह गर्दैछौँ। सिक्किम मोटर भेहिकल एक्ट थियो, तर पनि आज जानी जानी यो चाहिँ हाम्रो सिक्किमको कानुनलाई उल्लङ्घन गर्नुको लागि सेन्ट्रल मोटर भेहिकल एक्ट लागू भएको छ, यो पनि तपाईँहरूले बुझ्नुहोस्। र सम्पूर्ण अति आदरणीय खाँटी सिक्किमे जनसमुदायलाई म यहाँदेखि नम्र निवेदन गर्न चाहन्छु, तपाईँहरू जहीँ कहीँ पनि बस्नु भएको छ भने आजको यो जनचेतना कार्यक्रम राम्रोसँग सुनेर गइदिनुहोस्, किनभने यो भविष्यको निम्ति एउटा ठुलो विषय भएर गइरहेको छ र तपाईँ हाम्रो नानीहरूको लागि एउटा सोच्ने दिनहरू आएको छ। किनभने हामीलाई थाहा छ, यो जाली दस्तावेज बनाउनेहरूले गर्दाखेरि, यो फेक डकुमेन्ट्सहरू बनाउनेले गर्दाखेरि आज जसको फेक छ त्यो नोकरीमा लागेको छ, आज जसको फेक छ त्यसको नानीहरू आज नोकरीमा लाग्दैछ, राम्रो राम्रो पदहरूमा लाग्दैछ। हाम्रो नानीहरू आज डिप्रेसनमा गएर झुन्डेर मर्दैछ, ड्रग्स खाँदैछ। यहाँनिर हेर्नुहोस् त, ड्रग्स खाँदैछ है। त्यसैले गर्दाखेरि तपाईँ हाम्रो नानीहरू बचाउनुको निम्ति सिक्किम सुरक्षा समिति आज अघि आएको छ। आज यहाँनिर हेर्नुहोस् त, जोरथाङमा, सिङताममा, सोरेङमा आज ड्रग्स खानेहरू कति छ, किन खाँदैछ? आज उनीहरू पढेर बसेको छ। गरिब दुखीको आमा बाउले एउटा सानो सानो नोकरी गर्ने व्यक्तिहरूले लोन निकालेर आज उनीहरूले स्कुल पढायो, तर आज नोकरी उनीहरूको हातमा छैन, डिप्रेसन भएको छ, झुन्डेर मर्दैछ, ड्रग्स खाँदैछ। त्यसको लागि आज हामीले जनचेतना कार्यक्रम सिक्किम सुरक्षा समितिले यहाँनिर तपाईँहरूको अघि तपाईँहरूलाई सुचारू रूपमा र अनि पुरानो कानुन के हो भन्ने, 371 के हो, रुल 4x4 भन्ने के हो भन्ने आज तपाईँहरूले यहाँदेखि बुझेर जानुहोस्। हाम्रो यहाँनिर सम्पूर्ण हाम्रो सिक्किम सुरक्षाको प्रवक्ताहरू आएर तपाईँहरूलाई जनचेतना सम्झाउनु भयो अथवा बुझाउनु भयो। र विशेष गरी म यहाँदेखि के भन्न चाहन्छु भने आज साँच्ची नै हामी सिक्किमे हेपिएको छौँ, किनभने हामीलाई थाहा छ आज हामी किन हेपिँदैछौँ, किन गाली खाँदैछौँ। तपाईँ हाम्रो सोझोपनको कारणले गर्दा, आज हामी तपाईँ सोझो भएको कारणले गर्दा। किनभने हिजो अस्ति मात्रै सोसियल मिडिया मार्फत हाम्रो पारीको साथीभाइहरूले हाम्रो आमा अथवा हाम्रो चेली सम्मलाई मुख पनि छाडेको देखियो र हामी यो यस सिक्किम सुरक्षा समितिले घोर विरोध गर्दछौँ यसलाई पनि, किनभने हाम्रो सोझोपनको फाइदा उठाएर नै उहाँहरूले हामीलाई हेपेको जस्तो लाग्छ। र विशेष गरी हामी नेपाली गोर्खाली सिक्किमे र उहाँहरूलाई पढ्दाखेरि पनि हामीले सघाएको छ, इतिहासले बताउँछ।
कुन कुन टाइममा सघाएको थियौँ? 86को आन्दोलनमा पनि हामीले सघाएकै हो। प्रशान्त तामाङ इन्डियन आइडल हुँदा पनि हामीले सघाएकै हो, एउटा नेपालीको नाता, एउटा गोर्खाको नाताले गर्दा। तर आज हामी सिक्किमको मान्छेले कहिले पनि त्यसरी हामीले आमा समान अथवा चेली समानलाई त्यसरी गाली गरेको थिएनौँ। र हामी अझै पनि मित्रताको अथवा भाइचाराको नाता अझै पनि हामीसँग छ। एउटै नाता, एउटै रगत, एउटै भाषा, एउटै संस्कृति। तपाईँहरूलाई म यहाँदेखि भन्न चाहन्छु, तपाईँहरूप्रति हामी अझै पनि माया साट्ने, बाचा साट्ने अझै पनि छौँ। र विशेष गरी सिक्किममा आज हाम्रो कानुनहरू बदलेर जानु, बदलाउनु खोज्नु, यो एउटा बडो दुःखलाग्दो कुरा हो। सिक्किममा एउटा सिक्किम हाम्रो फुड एन्ड सिभिल एक्ट सिक्किममा थियो, आज One Nation One Ration Card अथवा CAA, त्यसको मुनि के लेखेको छ त्यो चाहिँ हेर्नु। अब म यहाँदेखि भन्छु, सिलगढी पहिला हाम्रो इतिहासमा छ, अझै पनि छ। प्रधान नगर हाम्रो नेपाली दाजुभाइको नाम, सेवक रोड लेप्चा राजाको नाम, त्यहाँको पहिलो मेयरदेखि लिएर इतिहास हाम्रोमा छ। तर अहिले त्यो जग्गामा एउटा पञ्चायतधरि पनि छैन। के भोलिको दिनमा हाम्रो सिक्किम पनि त्यस्तै हुने हो? यो कुरा तपाईँहरूले मनमा खिलेर राख्नुपर्नेछ। र विशेष गरी फेरि पनि भन्छु, तपाईँहरू भर्खर कहीँबाट आउनुभएको होला, सिक्किम सुरक्षा समिति कुनै राजनीतिक सङ्गठन होइन, सिक्किम सुरक्षा समिति कुनै सरकारी सङ्गठन होइन। सिक्किम सुरक्षा समिति चाहिँ सिक्किमीको हित, सिक्किमीको अधिकार, सिक्किमेको संवैधानिक हक अधिकारलाई सुरक्षा दिने एउटा संस्था हो। तर यो संस्था एकदम भारत सरकारबाट रेस्ट्रिक्ट संस्था हो। किन भन्नुहोस् त, यही जोरथाङको मोटर भेहिकल अफिसले, यो गेजिङको मोटर भेहिकल अफिसले बाहिरकोहरूलाई खालि एउटै कागजमा, खालि आधार कार्डको हिसाबमा तपाईँको DL driving licence दिएको हामीले जानकारी पाएको छौँ। र हामीले कुन कुन जग्गामा पक्रिएर राखेको छ त्यो पनि भोलिको दिनमा हामी तपाईँहरूलाई सार्वजनिक गर्नेछौँ। यो RTO, MVI बिचरा यो टाटाको ड्राइभरलाई यति साह्रो हेप्ने एक दुईजना छ यहाँनिर, त्यसलाई पनि त्योहरूलाई पनि हामी यहाँदेखि चेतावनी दिन चाहन्छौँ। आज हाम्रो खाँटी सिक्किमेहरूलाई तपाईँले नहेपिदिने, त्यसरी बलुवा मँगाएर कसैले ल तेरो 3000 मात्रै पर्छ, दुःख गर्नुपर्छ, उहाँहरूको इन्स्टलमेन्ट हुन्छ। यो आरटिओहरूले पनि यहाँनिर धन्दाली गर्दैछ। तपाईँले सुनिराख्नुहोस्, जो विभागको मान्छेहरू हुनुहुन्छ, मोटर भेहिकल डिपार्टमेन्ट गेजिङ अनि जोरथाङ, हामीलाई थाहा छ तपाईँले कुन कुन प्रकारले तपाईँले यहाँ धन्दाली गर्नुहुँदैछ, कुन प्रकारले ड्राइभरहरूलाई हेप्नुहुँदैछ। आज यहाँनिर सिक्किम मोटर भेहिकल एक्ट हुँदा हुँदै सेन्ट्रल मोटर भेहिकल एक्ट लागू गरेर विभिन्न प्रकारले ड्राइभरहरूलाई आज हेला होचो भइरहेको थियो भने त्यही माथि तपाईँहरूको डिपार्टमेन्ट विभाग स्वयंले यहाँ आज तपाईँले हेप्नुहुँदैछ। र बाहिरकोहरूलाई एउटा खालि आधार कार्डको, खालि आधार कार्ड लिएर तपाईँले खालि 10,000मा, पैसा पनि भन्छु, तपाईँले 10,000मा लाइसेन्स दिएको छ। तपाईँहरूको डिपार्टमेन्टमा हामी आफै आउँदैनौँ, थ्रो भिजिलेन्स आउँछौँ। थ्रो भिजिलेन्स आएर तपाईँलाई यहाँदेखि जानकारी होइन, चेतावनी दिएको है यो चाहिँ। अब तपाईँहरूले बुझ्नु, सिक्किमको मान्छे जागरुक भएको छ, सम्पूर्ण मान्छे जागरुक भएको छ। यसरी हाम्रो गरिब दुखी ड्राइभरहरूलाई हेप्नु पाउँदैन। आइन्दादेखि हेपिएको खण्डमा प्रत्येकजना तपाईँहरू ड्राइभरहरू हुनुहुन्छ भने, तपाईँको गुनासोहरू छ भने, हामीले त बाहिर बाहिर सुन्दैछौँ, हामीले त यसो गर्यो नि सर, उसो गर्यो नि, डाइरेक्ट अब तपाईँले लेटर लिएर आउनुहोस्, कसको नाम दिनुहोस्, हामी अफिसमा जान्छौँ। अहिले भनेछ डिपार्टमेन्टले नयाँ डिपार्टमेन्ट खोलिदिएको छ है माथि, सबै बसी बसी मजा गर्ने हो भने चाहिँ त्यहाँ माथि गएर मजा गर्नु, यहाँ ड्राइभरहरूलाई नहेप्नु। यो चाहिँ मोटर भेहिकल डिपार्टमेन्टलाई भनेको। र अर्को कुरा, आउँदो समयमा फेरि पनि यस जोरथाङको जमघट फेरि होला, त्यति बेला सम्पूर्ण तपाईँहरूसँग हामी एउटा भेटघाट गर्ने छौँ। त्यति बेला तपाईँहरूको को को ड्राइभरहरू हुनुहुन्छ र अन्य डिपार्टमेन्टमा, यो अरू डिपार्टमेन्टको इन्जिनियर सेलहरूको डिपार्टमेन्टको जेएडीलाई पनि म यहाँदेखि भन्छु, गरिब दुखीहरूले आज त्यो 40,000को एउटा एमसीको काम, एउटा वालको काम गर्दाखेरि पनि यहाँनिर पैसा माग्दैछ अथवा खाँदैछ। मैले अस्ति पनि भनेको छु, त्यस्तो हेपाइ नहोस् हाम्रो सिक्किमे जनताहरूमाथि। सानो सानो कामहरू गर्दाखेरि पनि तपाईँहरूले हाम्रो मान्छेलाई नहेपिदिनुहोस्, त्यसरी पैसा नमागिदिनुहोस्। बिचरा कहाँदेखि खोजेर गरेको हुन्छ, कस्तो सपना बोकेर सरकारमा आएर आज 50,000को 40,000को कामहरू गर्दाखेरि पनि तपाईँहरूले चाहिँ त्यसरी डिपार्टमेन्टले पैसाले अन्त साइन गरिदिन्छु, त्यो खालको कुरा नगर्नुहोस्। र मैले सप्लाईहरूमा पनि देखेको छु, प्राय हाम्रो साउथ वेस्टको सप्लाई जोरथाङबाट हुँदैछ। कुन कुन दोकान सबै थाहा छ, तपाईँहरूले पनि सहयोग गरिदिनुहोस्।